किन जानुभएको तपाईँ चाहिँ त्यता?
चप्पल चुट्यो।
ए ठिक छ, अब खाली खुट्टा अकुपङ्क्चर मजाले हुने भयो। नमस्कार दाजु, हजुर चाहिँ हाम्रो विष्णु चोक टियालोको अध्यक्ष पनि हुनुहुँदो रहेछ।
हजुर हजुर, विष्णु चोक।
समग्रमा आज यत्तिकै धेरै मानिसहरू श्रमदाताहरू लिएर आउनुभयो, खुसी लाग्यो र पाइप पनि आज धेरै नै तानियो।
हजुर हजुर। हजुर।
हजुरलाई चाहिँ आजको समग्र काम कस्तो लाग्यो?
मलाई।
40 जनाको हाराहारीमा चाहिँ उहाँहरू आउनुभएको थियो धरान 11बाट र हाम्रो बम सर पहिले पनि एकदमै खटिराख्नु हुने मान्छे र आइराख्नु हुने मान्छे, हामी नजिकबाट चिन्दछौँ। र हजुरहरूको अध्यक्षज्यू पनि आउनुभएको थियो होइन?
आउनु भएको छ, आउनु भएको छ, आउनु भएको
उहाँ पनि हुनुहुन्छ होइन त?
हुनुहुन्छ त हाम्रो अरुण कटारज्यू।
सबैजनाले एकदमै तान्नुभयो।
हजुर
अनि समग्रमा आजको तनाइ कस्तो भयो त सर?
हो, बडा सुन्दर, मजाले कार्य, मजाले काम गर्न पाइयो, गरियो। एउटा पुण्यको काम, पुण्य पनि कमाइयो कि क्या हो आज त है जस्तो लाग्यो, भने जस्तो लागिरहेको छ।
एकदमै। भाइको नाम के हो? आयुष के हो? ए आज पाइप तान्न आएको?
हजुर।
कहाँदेखि पो आएको?
धरान।
11बाट। आज सबैजना 11बाटै आउनुभएको हो होइन? अनि अरू पनि छ कि तपाईँ मात्रै?
म र मामा।
ए खोइ मामु चाहिँ?
मामा माथि।
ए मामा चाहिँ।
तान्ने।
ज्वरो आएको क्या हातमा? ज्वरो आयो भन्नु हुँदैन हौ यस्तो कुरामा।
पोकामा त ताने होला।
पोकामा त मैले एकै हप्ता छुट्याइनँ ल।
अँ हो।
आम्मा के त्यो भन्दा त्यो अरूभन्दा पनि त्यो डढेलो लागेको बेला त्यो पाइप तान्नु जाँदा म ढलेँ भने पानी पाइएन, यता आगो उता, त्यो अब गर्मी त्यस्तै
है।
आज चाहिँ असोज महिनाको 20 गते भइरहँदा पनि मौसमहरू एकदमै सुहाना सुहाना मौसमहरू छ।
हुनुपर्नेमा
अब यो सुहाना मौसममा हामी दिवाना भएर पागलका तरह पाइप तानिरहेका छौँ। अब एउटा महासङ्ग्रामलाई जित्न पर्यो भने भागेर हुँदैन, अगाडि बढ्नै पर्छ। त्यसै मध्येको एउटा यो महासङ्ग्रामको महायुद्धमा हामीहरू जङ्गलभरि छौँ यसरी चिप्लिँदै। यहाँबाट प्लातपुलुत्तै चिप्लिने हो भनेदेखि एकैचोटि तल खोलामा झरिन्छ, सर्टकट बाटो हुन्छ, तर सर्टकट भन्दैमा अलिकति गाह्रो हुन्छ।
सिधै खोलामा।
ल हेर्नु सबै चिप्लो। ए हाम्रो गोपालजी। आज हाम्रो पोखराको पानीको यो दोस्रो श्रम भरको दिनमा हामी रहेका छौँ र थुप्रै आज पनि श्रमदाताहरू आउनुभएको छ।
मदन दाइ हेर्नु त,
आज चाहिँ भने आइतबारको दिन हो। आइतबारको दिनमा पनि यसरी हाम्रो बमबहादुर सरहरू लगायतको टिमहरू थुप्रै आउनुभएको छ। सबैजनालाई हामी स्वागत गर्दछौँ र यसरी हामीले चाहिँ हिजो तल तल राखेको पाइपहरूलाई माथि माथि निकाल्ने कामहरू गरिरहेका छौँ। हेरौँ आज के कति गर्न सकिन्छ। हामी श्रमदाताहरूका साथमा कर्मचारी गरेर 60 जनाको हाराहारीमा चाहिँ आज पनि हामी उपस्थिति रहेको देखिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
होइन यही तानौँ न।
त्यहाँबाट चाहिँ साथीहरूले रुट हेर्दै हुनुहुन्छ कताबाट लाने भनेर। हामीले अब परबाट घुमाएर यसरी निकालेर फेरि यता ल्याउनुभन्दा, युटर्न गर्नुभन्दा यताबाट डाइरेक्ट छड्के छड्के गरेर निकाल्यो भने चाहिँ हामीलाई सर्टकट हुन सक्थ्यो र सजिलो पनि हुन सक्थ्यो भनेको। तर एकदमै झाडी छ, चिप्लो छ, बाटो छ, पानी यसरी झरिरहेको छ। त्यो भएको हुनाले अलिकति अप्ठ्यारो पनि छ छन त। तर एनिवे साथीहरूले हेर्दैछन्, त्यहाँ एउटा बाटो पत्ता लगाएर चाहिँ लान सकिन्छ। फेरि ढिलो झर्छु,
छिटोको काम राम्रो हुँदैन।
तर मेरो पनि एकदमै हालत त्यस्तै छ। हाम्रो बम सर चिच्याइराख्नु भएको छ उकालो गरेर। हाम्रो गोपालजी लगायत हाम्रो बहिनीको नाम त के भयो?
प्रमिता, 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 दिलकुमारी, ए दिलकुमारी यसको भर नपर्नु यो फस्का भएको
ए रमिता, ए प्रमिता, जस प्रमिता बहिनी। यस्तो छ हेर्नुहोस् मानवज्यू, भुइँ पलात्र पुलो चिप्लिन्छ, ठाडो उकालो, माटो गल्किएको छ। आज चाहिँ असोज महिनाको 20 गते भइरहँदा पनि मौसमहरू एकदमै सुहाना सुहाना मौसमहरू छ।
हुनुपर्नेमा।
अब यो सुहाना मौसममा हामी दिवाना भएर पागलका तरह पाइप तानिरहेका छौँ। अब एउटा महासङ्ग्रामलाई जित्न पर्यो भने भागेर हुँदैन, अगाडि बढ्नै पर्छ। त्यसै मध्येको एउटा यो महासङ्ग्रामको महायुद्धमा हामीहरू जङ्गलभरि छौँ यसरी चिप्लिँदै। यहाँबाट प्लातपुलुत्तै चिप्लिने हो भनेदेखि एकैचोटि तल खोलामा झरिन्छ, सर्टकट बाटो हुन्छ, तर सर्टकट भन्दै पनि अलिकति गाह्रो हुन्छ। ल हेर्नु सबै चिप्लो। ए, हाम्रो गोपालजी
नागबेली उकालो छ त।
यस्तो ठाडो उकालो क्या एकदम, तपाईँले देख्न सक्नुहुन्छ। ल हाम्रो बमसरको बाँदर स्टाइल तरिकाले चाहिँ झर्नुभयो। अब यो छ, अब क्यानम यहाँनिर म पनि झर्छु, के कारण चिप्लेको यो भन्ने गाह्रो छ। किन जानुभएको तपाईँ चाहिँ त्यता?
चप्पल चुट्यो।
ए ठिक छ, अब खाली खुट्टा अर्को पङ्चर मजाले भनेको। बिस्तारै बिस्तारै झरौँ।
हातमा यति साह्रो ज्वरो आएको छ कि कस्तो ज्वरो आएको छ क्या हातमा।
ज्वरो आयो भन्नु हुँदैन हौ यस्तो कुरामा।
कोकामा त ताने होला।
कोकामा त मैले एकै हप्ता छुट्याइनँ ल।
अँ हो।
आम्मा के त्यो भन्दा त्यो अरूभन्दा पनि त्यो डढेलो लागेको बेला त्यो पाइप तान्नु जाँदा म ढलेँ भने पानी पाइएन, यता आगो उता, त्यो अब गर्मी त्यस्तै।
है?
कोका त एक हप्ता छुट्याइएन। त्यहाँ गइएन कि गिटी कुट्नु आइएन कि।
हो, तपाईँ राम्रो।
है? गिटी कुट्नु यहाँ चाहिँ म माथि चाहिँ गएको छुइनँ, यो पार्क सार्क चाहिँ गएको छुइनँ। अब आफ्नै काम पनि व्यस्त छ।
अब एकछिन बसौँ अनि यहाँबाट यसो लान्छ।
तर यो पाइप कता कता पुग्दैछ है।
भाइको नाम के हो? हँ?
आयुष।
आयुष के हो?
राई।
ए आज पाइप तान्न आएको?
हजुर।
कहाँदेखि पो आएको?
घर।
11बाट। आज सबैजना 11बाटै आउनुभएको हो होइन? अनि अरू पनि छ कि तपाईँ मात्रै?
म र मामा।
ए खोइ मामु चाहिँ?
मामा माथि।
ए मामा चाहिँ?
तान्ने।
ल ल ल ल ल ल ल माथि पुगिरहनु भएको छ साथीहरू। त्यो ठाडो उकालो छ, अरूजनाहरू माथि पुऱ्याएर आउनुभयो। धकेलो। अब हामी यसलाई निकाल्छौँ। ल हामी चाहिँ अब यो पाइप चाहिँ यहाँ तल छ, हामी तान्दै परबाट लग्यौँ। अब यो रुटबाट निकाल्नुपर्छ भनेर हेर्दैछु म यहाँ। यहाँ चाहिँ अब यो खोल्ची खोल्चीबाट यसो निकालेर यसो लग्यो भने हुन्छ, किनकि झाडी त एकदम छ, तर एकपटक तानिसकेपछि झाडी त सबै माडी सकिहाल्छ। त्यसले गर्दा यो डाँडाबाट पनि यसो निकाल्यो भने पनि निकाल्न सकिन्छ माथिको रुटमा। यहाँ डाँडाबाट यहाँबाट निकाले पनि भयो, यो खोल्साबाट निकाले पनि भयो। म तलबाट बाँधेर पठाउनको लागि भन्दैछु।
मेयर साहबलाई
प्रसादजीले खिच्नु।
तानेको तानेकै।
कहाँनिर छ अर्को?
तान्यो तान्यो तानेको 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 तानेकै।
तान्यो।
हेर्नु है त्यहाँ उयो रुख माथिबाट उता फेरि उता।
तान्यो। तान्यो।
होइन सुशान्त अगाडि नै लाने हो, अगाडि नै लाने हो,
तान्यो।
अर्को आउँदैछ।
अर्को ल्याउनु पर्छ यहाँ।
अर्को तलदेखि ल्याउने फेरि।
हजुर।
तानेको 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 तानेको।
ल ल ल ल ल ल अर्को यहाँ आएपछि ख्याप्प हुन्छ क्या। त्यो अलिअलि त एडजस्ट गरिहालिन्छ नि हामी।
अर्को निकाल्नु अब फेरि हड्डी
सबै केटाहरूलाई एक लट
एक लट गरौँ। मानवजीहरू 5 बज्न लागिसकेको छ। अब भने फेरि हामी यहाँबाट चाहिँ यो भिरको साइडबाट चाहिँ माथि एक लट निकाल्नेछौँ। अब एउटा पाइप, किनकि यता हामीले एउटा मेलो छोडेका छौँ। त्यहाँदेखि अरू चाहिँ हाम्रो भनेको यो भिरभन्दा पल्लोपट्टि पर्दछ। त्यसले गर्दा हामी उता परबाट नै निकाल्ने कोसिस गर्नेछौँ। यहाँ चाहिँ अब सबैजनाले हात तात्दै पात तात्दै गरेर एउटा निकाल्नेछौँ। उकालोमा निकाल्नलाई केही अप्ठ्यारो त छ, तर पनि हामी ले निकै निकालिसक्यौँ। अब यो only one piece is remaining. त्यो वान पिस चाहिँ हामीले निकालिदिइसके पछाडि अनि आजको हाम्रो कार्यक्रमलाई the end गर्नुपर्ने समय आउनेछ। अलिकति उतै अझै उतै अझै उतै उतै यहाँ पुछार छिरेपछि फेरि ब्याक जानुपर्छ।
उतै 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 उतै
उतै केटा हो, अलिकति केटा हो, पुछार निस्किन आँट्यो है पुछार।
उतै
उतै साथी हो, उतै साथी हो, उतै अलिकति, उतै अलिकति, अलिकति, अलिकति उतै 6 मिटर, 6 मिटर, अलिकति।
उतै
Once more guys, go go भयो। अब ब्याक, ओके, अब back back back, reverse back, अब ब्याक, ल ल ब्याक। ल अब चाहिँ भने हामी सक्न लाग्यौँ। अब आजको लागि चाहिँ हामी यति नै।
ठेलो है पछि से आओ,
ठेलौँ ठेलौँ, पछि से पछि से, ल ल ल ल ल, सकिगयो सकिगयो, ठेलो ठेलो ठेलो।
ठेलो ठेलो पछि।
अगाडि हाम्रो ज्ञान दाई हुनुहुन्छ। भयो ल ल, thank you very much guys. ल डोरीहरू खुस्काउँ हौ त, डोरी खुस्काउँदैन भाइ। ल असम्भव नै के छ र, हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। यो हो नि त मेयर साम्पाङको कोटहरू हो नि त। ल यसरी
नखुस्क्यौँ अहिले, नखुस्क्यौँ, बरु जाउँ कि नखुस्क्यौँ हो, दुःख पाउँछ मान्छेले फेरि, भोलि कहाँ जानु लानुपर्ने हो फेरि, पानी पर्छ।
बिल्कुल।
कतिवटा छ त्यहाँनिर? 6-7वटा छ।
ल अब चाहिँ हामी
यस्तै यतिले त पुग्छ।
फाइनलमा चाहिँ हाम्रो बहिनी एकजना मात्रै आउनुभएछ, तै पनि
हाम्रो धेरै चेलीहरू आउनु भएको थियो, तर आफ्नो आफ्नो व्यस्तता हुन्छ नि त बिचरा। अब 4 बजेपछि त 4:30 भइसक्यो, 5 भइसक्यो अन्त।
बिल्कुल। अन्त ल सबैलाई धन्यवाद आजको लागि।
लु लु सबैलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद, मलाई पनि धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
ओ हाम्रो चेलीको उता चप्पल अघिदेखि खुस्किया खुस्किया छ। महानुभावहरू अहिले चाहिँ हामी भनेको अब 5 बज्न लागिसक्यो, लगभग बज्यो पनि होला। हामी अन्तिम पाइप तानेर झर्दैछौँ ओह्रालो। अब यहाँबाट चाहिँ हामी आजको लागि बिदा माग्छौँ र भोलि फेरि पुनः हाम्रो पाइप तान्ने कार्यक्रम छँदैछ। जबसम्म हाम्रो पाइपहरू विस्तार हुँदैनन् र पाइप सञ्चालन हुँदैन तबसम्म हाम्रो काम भनेको निरन्तर रहिरहनेछ। यहाँहरूलाई अवगत गराएँ र यहाँहरू पनि फुर्सदको समय हुनुहुन्छ भने पक्का खोलामा भेटौँ। हरेक दिन हाम्रो श्रमदान पनि भइरहेको छ। यहाँलाई मैले जानकारी गराएँ र आज भने हाम्रा थुप्रै साथीहरू आउनुभएको थियो, उहाँहरूसँग हामीले श्रमदान गऱ्यौँ। नमस्कार आदरणीय मानवदेवहरू, यहाँ हुनुहुन्छ हाम्रो बम सर, बमबहादुर सर। र सरहरू आज विष्णुचोक टियालो धरान 11बाट लगभग 30 जनाको हाराहारीमा, 30-40 जना होइन त, 40 जनाको हाराहारीमा चाहिँ उहाँहरू आउनुभएको थियो धरान 11बाट।
हजुर हजुर, 30-40जना, 40जना
र हाम्रो बम सर पहिले पनि एकदमै खटिराख्नु हुने मान्छे र आइराख्नु हुने मान्छे, हामी नजिकबाट चिन्दछौँ। र हजुरहरूको अध्यक्षज्यू पनि आउनुभएको थियो होइन?
आउनु भएको छ, आउनु भएको छ, आउनु भएको छ,
उहाँ पनि हुनुहुन्छ होइन त?
हुनुहुन्छ त हाम्रो अरुण कटुवाल, अरुण कटुवाल।
सबैजनाले एकदमै तान्नुभयो।
हजुर
अनि समग्रमा आजको तनाइ कस्तो भयो त सर?
हो, बडा सुन्दर, मजाले कार्य, मजाले काम गर्न पाइयो, गरियो। एउटा अब एउटा पुण्यको काम, पुण्य पनि कमाइयो कि क्या हो आज त है जस्तो लाग्यो, भने जस्तो लागिरहेको छ।
एकदमै। भनेपछि तपाईँहरूको टोल विकास संस्थामा चाहिँ आज सबैजना जानुपर्छ भन्ने कसरी लाग्यो कि तपाईँको अब हिजो थियो श्रमबार, आज आइतबारको दिन पनि आउनुभयो?
हजुर हाम्रो यस्तो छ सर, हाम्रो चाहिँ त्यहाँनिर अब त्यो बानडाँडा नजिक चाहिँ घर बगाउन आँटेको छ, त्यसै लागि हामी चाहिँ त्यो अब तटबन्धनमा जहिले पनि लागि परेको हुन्छ कि हामी।
हजुर।
अनि त्यसले गर्दा चाहिँ हिजो शनिबार हाम्रो चाहिँ व्यापक किसिमले नै त्यहाँ श्रमदान भयो, तटबन्धन गरियो। त्यो भएर अनि आज चाहिँ भ्याइएकोले र यता है भनेर आएको नि।
भनेपछि त्यो विष्णु चोक टियालोमा हजुर पनि
म सहसचिवको एउटा ऊ
ए सहसचिव तपाईँ हुनुहुन्छ है? ल अब यसरी आउनुभयो आज। भनेपछि हामीले सोचे जतिको तान्यो होइन त?
तान्यो सर, साँच्चै मजाले तान्यो हो आज, साँच्चै मजाले तान्यो आज पाइ होइन हो, साँच्चै मान्छे जति कम भयो त्यति मजाले काम गरिने रहेछ कि।
मजाले तान्यो, साँच्चै मजाले तान्यो। किनभने अब हो
अनि एउटा भनाइ छ नि, धेरै भयो भने बिरालो धेरै पनि मुसा मर्दैन भन्ने जस्तो पनि हो क्या, त्यसो भनिहाल्नु त नमिल्ला त्यही पनि।
हो, त्यो पनि हो, त्यो सत्य कुरा नै हो त्यो भने बुढापाकाले भनेको। र यस्तो अब भिरहरूमा पनि माथि माथि हामीले पाइप पुऱ्याइसकेका छौँ यो जङ्गल यस्तो झाडीमा पनि होइन।
तान्यो नि सर, होइन?
पहिले अब सुरुमा त एकछिन त अब अकमक्क भएको थिएँ क्या म चाहिँ, अब यो झाडी छ कताबाट निकाल्ने के गर्ने, तर तपाईँहरू सबैजनाको सक्रियता भइसके पछाडि हामीलाई पनि एकदमै सजिलो भयो कि हैँसेमा होइस्टे गर्दै जाँदाखेरि त सर्लक्क अहिलेसम्ममा अब यहाँ तलसम्म चाहिँ ल्याइ पुऱ्यायो, जहाँ कि अब हाम्रो पाइप जोडेको ठाउँ त त्यहीँनिर हो, त्यहाँ त्यो जोडेको ठाउँमा नै त्यही सिधा हामीले माथि पुऱ्याइसक्यौँ होइन।
हो, उति हो। झन् ल्याइसक्यो, आइसक्यो नि सर। अब
ल हस् सर, यहाँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद, यहाँहरूको टिमलाई पनि धेरै धन्यवाद। हस् सर, उहाँ हुनुहुन्थ्यो हाम्रो बमबहादुर सर र उहाँ सुरुदेखि नै हामीलाई ठुलो सहयोग गरिरहनु भएको छ। उहाँ एउटा वास्तविक श्रमदाता पनि हुनुहुन्छ। उहाँको टिमहरूबाट हामीले थुप्रै कामहरू गरेका छौँ र आगामी समय पनि हामी गर्नेछौँ। यहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब चाहिँ महानुभावजीहरू बेलुकीको 5 बज्न लागिसकेको छ। हामी अब अन्तिम पाइप पुर्याएर फर्किसकेका छौँ र जहाँ कि हामीले यहाँनिर पाइप जोडेका थियौँ त्यो ठाउँमा हामी आइपुग्दैछौँ।
यो पकुवा, यसलाई पानी ट्याङ्की भन्छ यसलाई। यो पकुवा भनेको चाहिँ यो हो,
ए पक्का हुने चाहिँ यो ए
यसलाई पानी ट्याङ्की भन्छ यसलाई चाहिँ पकुवा खोला भन्छ। यो चाहिँ पकुवा
अब चाहिँ भने हामी आइपुगेका छौँ र सबै सबै उपस्थित रहनुभएका मानवहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अब यहाँदेखि चाहिँ भने हामी आजको लागि हामी च्याप्टर क्लोज गर्नेछौँ र
भान्जी एक नम्बर खतरा।
खतरा।
अब भान्जी बसुन्जेलमा चाहिँ हाम्रो मलामी खाजा घर पनि तयारी हुन्छ अब।
जसमा चेली एकदम खट्नुभयो। नमस्कार दाजु, हजुर चाहिँ हाम्रो विष्णु चोक टियालोको अध्यक्ष पनि हुनुहुँदो रहेछ।
हजुर हजुर, विष्णु सर।
समग्रमा आज यत्तिकै धेरै मानिसहरू श्रमदाताहरू लिएर आउनुभयो, खुसी लाग्यो र पाइप पनि आज धेरै नै तानियो।
हजुर हजुर हजुर,
हजुरलाई चाहिँ आजको समग्र काम कस्तो लाग्यो, कसरी?
मलाई एकदम खुसी लाग्यो। अब चाहिँ हाम्रो श्रमदाताहरू जति पनि हाम्रो टेलोको सदस्यहरू हुनुहुन्छ, उनीहरू सबैले ठुलो मैले अब जानुपर्छ है भनेपछि ठुलो साथ दिनुभयो है। त्यो चाहिँ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो के छ भने हामीहरूले चाहिँ थापा अब हिजो चाहिँ थापाकै हो, तर हाम्रो चाहिँ श्रमदान पर दुईवटा घर बग्नु आँटेको थियो कि त्यहाँ थियो र हामी त्यहाँ लाग्यौँ। र आज चाहिँ मेरो साहबले बिहानै फोन गर्नुभएको थियो, अरुण दाइ त्यहाँ चाहिँ आज चाहिँ गइदिनुपर्छ तपाईँहरूकै लागि यो पानी पनि भन्नुभएको थियो र अनि हामीले नै यो लिने पानी हो होइन। त्यसले गर्दाखेरि सबैलाई भने सबैले साथ दिनुभयो, लिएर आयौँ, मजाले नै काम गऱ्यौँ, खुसी लाग्यो धेरै माथिदेखि।
एकदम हजुरको नेतृत्वमा भनौँ न 35-40 जना जस्तो चाहिँ आउनुभएको थियो।
हजुर हजुर
सबैजनाले पाइप पनि आज हामीले सोचेको भन्दा हामी त अब थोरै थियौँ, अब कति तानिन्छ होला भन्ने सोचिरहेको बेलामा तपाईँहरू आइदिनु भएको चाहिँ हामीले धेरै पाइप पनि तान्यौँ, एकदमै खुसी लाग्यो।
हजुर हजुर हजुर
यहाँहरूको टियाललाई धेरै धेरै धन्यवाद र विशेष गरी तपाईँलाई पनि।
हवस् हजुर
र समेटेर ल्याउनु भयो तपाईँले भनेपछि तपाईँका टियालोका सबै समेटिनु पनि हुने रहेछ।
हजुर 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 हजुर, उहाँ हाम्रो सरसचिव हुनुहुन्छ।
हाम्रो बमबहादुर सर उहाँ सचिव हुनुहुन्छ है, अनि उहाँ पनि एकदम फुर्तिलो मान्छे हुनुहुन्छ।
हजुर सर। हजुर।
ल समग्रमा दाजु यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय बाबुजीहरू, आज भने असोज महिनाको ठ्याक्कै 20 गते रहेको छ र चाहिँ तपाईँहरूले देखिरहनु भएको छ मौसम र अहिले बेलुकी साँझ पनि पर्न लागिसकेको छ भने आजको हाम्रो मेलोबाट, आजको हाम्रो श्रमदान कार्यबाट हामी बिदा लिन चाहन्छौँ। र आज धरान 11 नम्बरको विष्णु चोक टियालोबाट आउनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद र आभार व्यक्त गर्दै आजको दिनबाट हामी सबैले बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। नमस्कार, जय धरान।